नयाँ शक्ति, नयाँ अनुहार र नयाँ ऊर्जाशील नेतृत्वको स्थापना गर्नको लागि मत परिवर्तन गर्दैछ। धेरै जिल्ला, धेरै प्रदेश र सम्पूर्ण नेपालका मतदाताहरू मत परिवर्तन गर्न आतुर छन्। अहिले मत परिवर्तन मात्रै होइन, देशैभरि पार्टी पनि परिवर्तन गर्दै हुनुहुन्छ। आज जुन पार्टी परिवर्तन गरेर उज्यालो नेपाल पार्टीमा विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन भविष्य उज्यालो नेपालमा देखेर आउनुभएको छ, जुन नेतृत्व उज्यालो नेपाल पार्टीमा देखेर आउनुभएको छ, त्यो वास्तवमा नेपाललाई नेपालको नेतृत्व गर्न अगाडि बढेको नेतृत्व हो र यसलाई तपाईहरूले भविष्यमा पनि कहिले पनि यो नेतृत्वले तपाईहरूको सपना र तपाईहरूको भावनालाई कहिले पनि बिर्सिने छैन र यो भावनालाई देश विकासको लागि अगाडि बढाउने छ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ। यो तपाईँहरूले जुन उज्यालो नेपाल पार्टीको चिम चिन्ह छ, यो चिम चिन्ह बलिरहेको चिम चिन्ह निरन्तर बलिरहनेछ, अनन्तकालसम्म बलिरहनेछ भन्ने म तपाईँहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कुनै पनि शर्तमा यो उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग मिसिने, एकता भएर उज्यालो नेपाल पार्टीको जुन नाम छ, चिन्ह छ, यसलाई कुनै पनि हालतमा हामी विलय हुन दिने छैनौँ। यो उज्यालो नेपाल पार्टीमा अरू पार्टी मिसिन आउन सक्छ, तर यो पार्टी मिसिन जाँदैन। यो पार्टीले निरन्तर रूपमा, यो पार्टी निरन्तर रूपमा यो देशको उज्यालो छर्नको लागि, समग्र क्षेत्रको उज्यालोको लागि यो पार्टी निरन्तर रूपमा अगाडि बढ्नेछ।